है त। अब यो पछि गर्छौँ हामी महत्त्वपूर्ण प्राणायाम गर्छौँ। हेर्नुहोस्, यो थाइरोइडको लागि मात्रै होइन, घाँटीको त्यो समस्याहरूलाई र पुरै हाम्रो यो विशुद्धि चक्रलाई एकदम स्वस्थ बनाउनको निम्ति यो प्राणायाम एकदमै महत्त्वपूर्ण छ। यसको तिनवटा चरण छ। पहिला हामी घुरे जस्तो गर्छौँ है, त्यसपछि अनि हामी पुरै लामो स्वर निकाल्दै आवाज निकाल्छौँ। त्यसपछि अनि अर्को तेस्रो पटक चाहिँ अझै त्यसरी नै आवाज पुरै घाँटी थर्काउँदै आवाज निकालेर अनि हामी जालन्धर बन्ध सहितको पुरै यसरी यो श्वास रोकेर अनि श्वास छोड्ने बेलामा चाहिँ सिधा गरेर गर्छौँ। म सँगसँगै यहाँहरू साथ दिनु होला। र सबभन्दा पहिला म यसलाई अलिकति सङ्गीत पनि सानो म लगाउँछु, त्यो अलिक सुन्नलाई सजिलो होस् है। ल, पुरै एकदम पुरा महत्त्वका साथ ल यसलाई हामी 7-7 पटक गर्छौँ है। यसलाई हामी 7-7 पटक गर्छौँ। त्यसैको लागि मैले अरू अरू विधिमा मैले कटाउँदै कटाउँदै ल्याएको, यो पुरा अभ्यास हुन्छ यो चाहिँ है। ल त, सबभन्दा पहिला पुरा श्वास भरौँ त, एकचोटि पुरा श्वास भरौँ अनि श्वास छोडौँ, पुरा श्वास छोडेर अब यो घाँटीबाट श्वास लिने। अब यहाँबाट निदाउँदाखेरि घुरे जस्तो आयो कि मेरो आवाज नआउन सक्छ है, याद गर्नु होला आफूले। पुरै यो घाँटीबाट घाँटी थर्कियोस्। हेर्नु त, हामी सुत्दाखेरि घुर्दाखेरि अरू साथीहरूलाई बाधा परे पनि घाँटीको त व्यायाम हुँदो रहेछ नि त, कति राम्रो रहेछ हेर्नु त। पुरै यो प्राकृतिक रूपमा घुरिन्छ नि त, त्यसले घाँटीलाई चाहिँ नि त्यसले अब पुरै हिल गर्ने रहेछ कि, याद गर्नु त। त्यो प्रकृतिले आफै गराएको है त्यो, हेर्नु त्यो त्यसै घुरेको हेर्नु। पक्कै पनि त्यो घाँटीमा समस्या हुने मान्छेहरूलाई बढ्ता चाहिँ त्यो घुरिने हो त्यो है त। अब यो पछि हामी के गर्छौँ, श्वास छोडेर पुरै पुरा त्यसरी पुरै त्यो चाहिँ पुरै चाहिँ नाभिदेखि बल लगाएर तर घाँटीबाटै श्वास चाहिँ लिने है फेरि पनि। त्यसो गर्दा घाँटी खुम्चिन्छ के है त। यसरी ल सुरु गरौँ ल। पहिला श्वास पहिला पुरा भरौँ अनि पुरा श्वास छोडौँ। अब श्वास लिने, फेरि पुरै पुरै हेर्नु त घाँटीको तन्तुहरूमा असर परेको दुई भयो, फेरि है तिन भयो है, फेरि चार भयो है। मजाले मजाले थर्कियोस् है घाँटीमा, पुरै ध्यान घाँटीमा। फेरि पाँच भयो है, छ है। हेर्नु है घाँटी कति थर्केर कस्तो भइसक्यो, स्वस्थ भइसक्यो। हेर्नु त, हामीले भन्नै पर्दैन, आफैले घाँटीमा त्यो फिल भइसक्यो। अब अन्तिम एकचोटि ल फेरि यो दोस्रो तहको है। अब तेस्रो तहको पनि यस्तै हो, तर के गर्छौँ, यसरी घाँटीमाथि लगेर अनि श्वास पुरै रोक्छौँ। रोक्दाखेरि चाहिँ यसरी यो छातीले हाम्रो ब्युटी पनि छुनुपर्छ, यो के अरे यो चिउँडोले यसरी छुएर घाँटी पुरै न्याकिँदाखेरि अनि श्वास पुरा रोकिएको हुन्छ, त्यसलाई जालन्धर बन्ध भन्छ। अनि श्वास रोकिएको रोकुन्जेल यसरी गर्ने, अनि छोड्ने बेलामा नहतालिकन बिस्तारै माथि सिधा पार्ने, अनि दाहिने नासिका बन्द गरेर यो औँलालाई माथि चाहिँ यो तेस्रो नेत्रमा राखेर यहाँबाट छोड्ने, चन्द्र नाडीबाट श्वास छोड्ने है त। यो पनि हामी 7 पटकै गर्छौँ। ल, मैले पुरा श्वास भरौँ। अब श्वास पुरा छोडौँ। अब श्वास लिने। अब श्वास रोक्दाखेरि अगाडि आएर रोक्ने एकछिन। अब रोक्नु अब सक्नु छोडियो भने श्वास छोड्ने बेलामा बिस्तारै माथि सिधा हुने अनि एकदम सहज रूपमा छोड्ने, होइन? हिजो हामीले नाडी शोधन गर्दाखेरि चन्द्र नाडीको कुरा गरेको थियौँ। अब यो त्यो सिद्धान्त, त्यो नियम अब यहाँ लागू हुन्छ। अब हाम्रो शरीरमा बढेको तापक्रम चाहिँ अब यसले सन्तुलित बनाउँछ। अब फेरि अब बिस्तारै सिधा अनि छोड्ने, फेरि बिस्तारै सिधा अनि छोड्ने, 3 पटक भयो। फेरि 4 पटक भयो। अब फेरि 5 पटक भयो। अब फेरि ल अब अन्तिम पटक पुरा शक्ति लगाएर श्वास लिनु त। अब रोक्ने, पुरै बन्द है, पुरै बन्द। अब बिस्तारै सिधा अब श्वास छोड्ने। कस्तो भयो याद गर्ने, घाँटीको याद है, पुरै याद गर्ने, घाँटी पुरै स्वस्थ भइसक्यो याद गर्ने, पुरै त्यो भाव, घाँटी पुरै स्वस्थ भइसक्यो याद गर्ने, पुरै घाँटीको हामीले चाहिँ सेवा गर्यौँ। अब यो पछि अझै महत्त्वपूर्ण शिरको समस्याहरूलाई चाहिँ खास गरिकन घाँटीदेखि माथिको भागलाई चाहिँ पुरै कम्पन गराउने अर्को प्राणायाम छ, भ्रामरी प्राणायाम। यो चाहिँ अब दुई तरिकाले गर्न सकिन्छ। रामदेव बाबाले जस्तो यो आँखा पनि बन्द गर्ने, कान पनि बन्द गरेर पनि गर्न सकिन्छ, होइन? यत्तिकै सहज रूपमा पनि गर्न सकिन्छ। जसरी यहाँलाई चाहिँ सुविधा लाग्छ त्यो गर्नुहोला। अब यो भ्रामरी प्राणायाम गर्छौँ। यो पनि हामी 7 पटकमा गर्छौँ। ल 7 पटकमा गर्छौँ। म यसको छुट्टै सङ्गीत छ होला, म लगाएँ। ल सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ। पुरै मुख बन्द गर्ने है, मुख बन्द गर्ने, पुरै घाँटी यो के अरे यो अब यो जिब्रोलाई माथितिर फर्काउन सकिन्छ भने फर्काउने, अनि पुरै थर्काउने। भौरा कराएको स्वर। फेरि याद गर्ने त त्यसो गर्दाखेरि पुरै थर्किएको याद गर्ने, पुरै घाँटीदेखि माथिको भाग।
पटक भयो है। 5 पटक भयो। अब फेरि शान्त शान्त। ल याद गर्ने त, त्यसो गर्दा हाम्रो चाहिँ शरीर कति थर्क्यो कति अहिले हामी 31 जना भइसकेछौँ। हाम्रो आइफोन भनेपछि लक्ष्मीजी पनि आउनुभएछ, भिडियो खोल्नु भएको छैन। 1+ CPH भनेर उहाँ 2-3 दिन भयो आउनु थाल्नुभएको, अब थाहा छैन म को हुनुहुन्छ है। मिलेसम्म चाहिँ भिडियो खोल्नुभयो भने नि हजुरले हाम्रो सेवा गरेको ठहर छ है हजुर। हामीले त हजुरको सेवा गर्दै नै छौँ है, र हजुरको पनि हामीले चाहिँ त्यहाँबाट ऊर्जा लिन पाउँथ्यौँ कि हजुरको पनि हामीलाई सेवा पुग्थ्यो, दोहोरो हुन्थ्यो, कस्तो राम्रो हुन्थ्यो है। ल ठिकै छ। अब यो पछि अब अन्तिम अर्को एउटा प्राणायाम अझै बाँकी छ, कपालभाती प्राणायाम। हामी सबैलाई थाहा छ। हातलाई हामी यो अपान मुद्रामा राख्छौँ अनि श्वास छोड्दाखेरि पुरै के गर्छौँ, अब यो पुरा बल लगाएर चाहिँ यो नाभि खुम्च्याउने, नाभि सँगसँगै तल हाम्रो मलद्वार मूत्रद्वार पुरा खुम्चिन्छ। त्यो हाम्रो यो भित्रको जुन छ नि यो हड्डी अझ सकिन्छ भने यस्तो हुन्छ, त्यो यो यहाँको यस्तो त्यो गर्न सकिन्छ प्रयास गर्दाखेरि। त्यसो गर्दाखेरि हाम्रो घाँटी पनि थर्किन्छ है त। अब हामी त्यो थोरै अब यो 108 पटक गरौँ न गनी गनी है, धेरै नगर्ने है त। म सङ्गीत लगाउँछु, ल सुरु गरौँ हजुर, गनी गनी है 108 कम्तीमा। आँखा बन्द, घाँटी पनि खुम्चेको याद गर्ने ल। नाभि र मलद्वार मूत्रद्वार त खुम्चिन्छ नै, अझै त्यही सँगसँगै घाँटी पनि खुम्चिराखेको हुन्छ।
सम्झी सम्झी थोरै थोरै भए पनि हामीले चाहिँ गुरुदेवले दिनुभएको सबै विधिहरूलाई अत्यन्तै भक्तिका चाहिँ साथ शक्ति लगाएर हामीले चाहिँ गर्नुपर्ने जति हामीले सक्ने जति हामीले प्रयास गऱ्यौँ। हेर्नुहोस् त, अब योभन्दा बाँकी अरू केही छैन।